यति बेला बजारमा तरुल किन्नेको हानथाप नै हुने गरेको छ। पसलै पछि विभिन्न थरीका तरुलको चाङ देख्न सकिन्छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष 200 टन बढी तरुल भित्रिएको कालीमाटी फलफूल तथा तरकारी विकास समितिले जनाएको छ। यस वर्ष मात्र 1200 टन तरुल भित्रिएको छ, तर पनि मूल्यमा भने कमी आउन सकेको छैन। धादिङ, चितवन, काभ्रे, झापा, सुनसरी लगायतका जिल्लाबाट तरुल भित्रने भए पनि सर्लाही जिल्लाबाट मात्रै 500 टन तरुल कालीमाटी बजारमा भित्रिएको छ। तरुलको उत्पादन नेपालमै राम्रो भएकाले भारतबाट 40 टन मात्रै भित्रिएको छ। त्यस्तै सर्लाहीबाट आउने तरुलको माग बढी हुने गरेको समितिले जनाएको छ। साथै माग बढेसँगै मूल्य पनि बढ्ने गरेको छ।
माघे सङ्क्रान्तिको कारणले गर्दाखेरि चाहिँ अब तरुलको आगमन पनि बढी छ र आगमन बढी हुँदाहुँदै पनि अब माग पनि त्यही किसिमको हुनाले चाहिँ मूल्य पनि तल झर्न नसकेको त्यो अवस्था छ हैन। अब जस्तो अघिल्लो साल यो जुन अब यो तरुल जुन बढी तरुल बिक्री हुने भनेको सर्लाहीको तरुल हो, त्यसको मूल्य चाहिँ करिब 50 रुपियाँको हाराहारीमा, 50-55 रुपियाँको हाराहारीमा यो समयमा बिक्री भएको थियो भने यो पटक चाहिँ अलिकति बढी छ, 60-70 रुपियाँको हाराहारीमा बिक्री भएको छ। र अन्य तरुलहरू जस्तो हात्तीपाइले तरुलहरू त वन तरुल, घर तरुलहरू अघिल्लो सालकै हाराहारीमा छ मूल्य।
तरुलका विभिन्न जात हुने हुँदा मूल्य पनि फरक हुने गर्छ। अहिले बजारमा तरुलको मूल्य 60 देखि 400 रुपैयाँ प्रति किलो रहेको छ। तरुलको मूल्य महँगो भए पनि परम्परा धान्न तथा यस मौसममा मात्र पाइने तरकारी भएकाले यसको उपभोग गर्ने गरेको आम उपभोक्ता जनाउँछन्।
महँगै छ अलि, अब कमसल अलि सडे जस्तो, अलिकति बोक्रा गएको अलि त्यस्तै 400, 350 अनि 600। मैले फुल सम्झेको 650 सम्म छ फुल भाउ, फुल प्राइस चाहिँ, अनि त्यतिसम्म छ हजुरको। अब पाहुनाहरू एउटा बाध्यता, एउटा कल्चर होइन, आफ्नो नेपाली अब रीतिरिवाजको अनुसारले, अनि त्यही भएर।
पर्व विशेष मानेर तरुल अर्थात् अन्य कन्दमूल खाने प्रचलन सदियौंदेखि चल्दै आएको छ। धार्मिक मान्यता भन्दा पनि तरुल स्वास्थ्यको लागि लाभदायक रहेको विज्ञहरू बताउँछन्।
तरुल भनेको रेसा भएको चाहिँ पदार्थ हो। अनि त्यो रेसा भएको चाहिँ पदार्थ खाइदिएपछि तरुलको रेसाले, पिँडालुको रेसाले अब त्यहाँ चाहिँ नि भुँडीमा, आन्द्रामा टाँसिएर बसेका ती रौँ र कपाललाई बाहिर निकालिदिन्छ। त्यस कारणले अब आन्द्रा र भुँडीमा चाहिँ नि आन्द्रा टाँसिए के अरे रौँ कपाल टाँसिएपछि के हुन्छ? खटेरा हुन्छ, अनि अल्सर हुन्छ, अल्सर भएपछि क्यान्सर हुन्छ, क्यान्सर भएपछि मान्छे मरिहाल्छ। र त्यसको प्रयोगको लागि त्यो रेसा भएको चाहिँ नि कन्दमूल खानको मुख्य कारण त्यो हो।
पुसको पाक्के माघमा खाने भन्ने अर्को मान्यता पनि रहेकाले तरुलसँगै अन्य कन्दमूलको माग बढेको छ। माघे संक्रान्तिमा तरुल सखरखण्डा घिउ चाकु खाने चलन पनि छ। भारतबाट यो वर्ष 40 टन सखरखण्ड भित्रिएको कालीमाटी फलफूल तथा तरकारी विकास समितिको तथ्याङ्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।